अब यो हेर्नुहोस्, यो पसल डेली व्यापार गर्छ, 10 लाख रुपियाँ तिर्दैन भन्नुहोस् त। योभन्दा ठुलो दुर्भाग्य हुन्छ आम्दानी गर्ने एउटा सामाजिक संस्थाको चाहिँ के अरे राज्यका सम्पत्तिमा चाहिँ के अरे व्यापार गर्ने अनि 10 लाख रुपियाँ पैसा नतिर्ने, यो कुन हदसम्म हामी गएको छौँ त भन्नुहोस् त।
यो चाहिँ कति वर्षदेखिको नतिरेको रहेछ?
कति समयावधि कति छ सर यसको?
है यो चाहिँ लामै समयदेखि। खगनाजी, यो कति वर्षको भन्नु त मलाई?
10 लाख भनेपछि 5-6 वर्ष,
72 सालदेखिको पैसा उहाँहरूले तिर्नु भएको छैन है, 10 वर्ष।
10 वर्ष।
सर, यो भाडाको निर्धारण कसरी गर्नुभएको छ तपाईँहरू? संस्थाको गर्नुभएको छ, निजीको कसरी गर्नुभएको छ भाडा निर्धारण?
भाडा निर्धारणको आफ्नो मापदण्ड छ नि, त्यो अनुसारले गरेको है। अब उसका सबै स्क्वायर फिट हेरेदेखि सबै स्क्वायर फिटले तोकेको छ।
संस्थालाई कसरी, व्यक्तिलाई कसरी?
अब अहिले एक्ज्याक्ट तपाईँलाई आवश्यक पर्यो भने भनौँला, स्क्वायर फिटको सबै साइन्टिफिक हिसाबले चाहिँ हामीले लिएर गरेको हो। ल ल ल ल खोइ यो सटर तान, पछाडिको पहिले गर्नु,
सबै सटर तानिएको छ। यो एकदमै समाज कल्याण परिषद आज
पछाडि कोही एउटा सहयोग गर्नु पर्यो नि है, कोही छैन सहयोग गरी पठाउन।
एक्सक्युज
त्यो
हेर्नुहोस्।
मोबाइल कसको हो? त्यो मोबाइल चाहिँ के अरे निकालेर राख्नु त, मोबाइल चाहिँ के अरे दिनुहोस् है, त्यो सम्बन्धी कसको छ मोबाइल दिनुहोस् फेरि चाहिँ। ल ल यसमा चाहिँ ल एक दुईजना सहयोग गर्नु, तपाईँहरू पछाडि किन अगाडि अगाडि हुनु पत्ता लगाउनलाई। त्यो मोबाइल कसको त्यो लिनु होला है फेरि। ल ल दिनुहोस्, राख्नुहोस् है।
नलाइदिनु बिदा मान्छे छैन।
सुन्नु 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 सुन्नु, छोड्नु छोड्नु, मलाई खोल्नु खोल्नु खोल्नु, सुन्नु सुन्नु, तपाईँले तिर्नुहोस् नभए भोलि तपाईँको लाग्छ है। आज उहाँ अपाङ्ग हुनुहुन्छ उहाँ। सुन्नु सुन्नुहोस् सुन्नुहोस्, तपाईँको भोलि कुरामा सुन्दैन, तपाईँले तिर्नु भएन, उहाँले व्यवस्थापन आज उहाँ बस्नु भएको छ, हामीले उहाँ मानवताको हिसाबले आज मैले छोडेँ, तर भोलि तपाईँहरूले चाहिँ उहाँले व्यवस्थापन गर्नु भएन, पैसा तिर्नु भएन, भोलि यो लाग्छ है। त्यो तपाईँहरू पनि सुन्नुहोस् है।
त्यो भोलि चाहिँ पुराको पुरै पैसा दिइसकेपछि मात्रै हो कि आधा पैसा दिएर पनि तपाईँहरूले?
होइन होइन, यो चाहिँ के भने अब पैसा त तिर्नै पर्छ कि, अब खुल्दैन पुरै पैसा तिरेर अब
पैसा त तिर्नु पर्यो।
होइन होइन होइन, यो कुरा तपाईँले आज सुन्नुहोस्, अब म सुन्दिनँ, म त भइहाल्यो त्यहाँ।
उहाँ के कुरा
उहाँको भोलि चाहिँ तपाईँ व्यवस्थापन गर्नुहोस्, अब सुन्ने कुरा आउँदैन, अब सुन्ने कुरा आउँदैन। ल फाइनको कुरा तपाईँ तिर्ने हो भने फाइनको विषयमा तपाईँलाई म हेर्छु हामी है।
सुरुदेखि
फाइनको विषयमा तपाईँ तिर्ने हो भने फाइनको विषयमा हामी बसेर गर्नु के गर्ने हो भने त्यो हामी हेर्छु ल है। फाइनको सन्दर्भमा के गर्ने पर्ने हो, तपाईँले इन्टेन्सन तिर्ने इन्टेन्सनमा आउनुभयो भने हामी हदैसम्मको लचक भएर तपाईँले गर्छु ल ल ल।
तिर्ने हो, हामीले नसकेर नतिरेको सर। हामी
होइन
सर जाउँ जाउँ जाउँ।
भएर आइसकेका तपाईँले मलाई सम्पर्क गर्नु ल हेर्नुहोस्, ल जाउँ। भोलि यो एमाले निकट विद्यार्थी सङ्गठनको हो है, अनेरास्ववियुको। यो 77 सालदेखि जबरजस्ती कब्जा गरेको, एग्रिमेन्ट पनि गरेन होइन, पैसा पनि तिरेन, जबरजस्ती कब्जा गरेको बसेको छ।
छिर्छ त।
ल
लिएको भाडा उसले एग्रिमेन्ट केही पनि गरेको छैन, भाडा पनि तिरेको पनि छैन। उसको भाडा दर रेट यति हुने भनेर एग्रिमेन्ट गर्न पनि आउन मानेको छैन।
77 सालसम्म होइन,
77देखि अहिलेसम्म भाडा केही तिरेको छैन, एग्रिमेन्ट पनि गरेको छैन।
अनेरास्ववियुको होइन,
एमाले निकट
कुन हो भन्नु न मलाई।
लास्टमा छ, त्यही हो सर।
एमाले निकट
यो सुन्नुहोस्, यो एमाले निकट विद्यार्थी सङ्गठनको हो है, अनेरास्ववियुको। यो 77 सालदेखि जबरजस्ती कब्जा गरेको, एग्रिमेन्ट पनि गरेन होइन, पैसा पनि तिरेन, जबरजस्ती कब्जा गरेको बसेको छ।
छिर्छ त।
ल भन्नुहोस् है।
यो कसरी सम्भव हुन्छ सर? यो सरकारी जग्गामा तपाईँहरूको मातहतमा रहेको जग्गामा कसरी सम्भव हुन्छ यो?
अब गऱ्यो नि गऱ्यो, अब के भने अब त्यो तपाईँहरूको मैले धेरै कुरा त म भन्दिनँ। अब उहाँ चाहिँ के अरे अब कसको आरमा बलमा गर्नु हो त्यो मलाई त त्यो पछाडि म जान्न, तर जबरजस्ती कब्जा गरेर एउटा पार्टीका भातृ सङ्गठन, एमाले निकटका भातृ सङ्गठन हो, जबरजस्ती कब्जा गरेर बसेको छ।
के को आडमा गरेर, सत्ताको
त्यो होइन, त्यसरी
अब त्यो तपाईँहरू बुझ्नुहोस् न
आडमा गरे कि के को आडमा
भएन भएन भएन
के को आरमा हो
खुलाइदिनु पर्यो सर।
त्यसलाई विगतको दिनमा तपाईँहरूले गर्नुभयो भएन भएन, त्यसरी भएन, त्यसरी लाग्दैन।
होइन। अब हेर्नुभयो के को आरमा बस्नुभएको, हामीले अब कसको आरमा बस्नुभएको त्यो मलाई थाहा छैन, तर जबरजस्ती कब्जा गरेर एउटा भातृ सङ्गठन, कुनै पार्टीका भातृ सङ्गठनले जबरजस्ती कब्जा गरेर गर्यो, त्यति हो।
त्यो तानेर लाउनु पर्यो, सानो सानो लाउनु पर्यो। त्यो सानो चाबी हेर्नु तिर्न कति सर?
अब एग्रिमेन्टै गरेको छैन यसले, जबरजस्ती कब्जा गरेको है।
भनेपछि अब यसलाई कसरी नियन्त्रणमा लिनुहुन्छ? अब यसमा बसेको चाहिँ कसरी लिनुहुन्छ हजुरहरूले?
अब लिन्छु नि, अब नेपालकै राजनीति के अरे त्यो मैले के विश्वास गर्छु, कि उहाँले ताला लगाएर कब्जा गर्नुभएको छ। यो पैसा मात्रै तिरे होइन, फेरि उहाँले यो ताला लगाएर कब्जा गर्नुभएको छ। हामीले पटक पटक अनुरोध गऱ्यौँ र आज त्यो एउटा देशका जिम्मेवार विद्यार्थी सङ्गठन, जिम्मेवार पार्टीका भातृ सङ्गठन यसरी सरकारी सम्पत्ति कब्जा गरेर बसेको छ। यो उदाहरण हो। ल।
त्यसै गरी रिपोर्टर्स क्लब नेपाल ले चाहिँ भाडा नतिरेको भन्दै यहाँ आज मन्त्रालयबाट ताला लगाउनको लागि कर्मचारीहरू आइसक्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ रिपोर्टर्स क्लबमा अबको केही समयमा ताला लाग्ने भन्ने कुरा सुनिएको छ। समाज कल्याण, त्यसै गरी रिपोर्टर्स क्लब नेपाल लगायत
ताला लगाएको छ यतिखेर भ्रिकुटी मण्डपबाट यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यसै गरी धेरै यसरी भाडा बुझाउन
मूल्यमा यहाँ भाडा बुझाउन बाँकी रहेको बेला समाज कल्याण परिषदले आएर तालाबन्दी गरिसकेको छ। दर्शक
हामी यहाँ ताल्चा लाउँदैछौँ कि किन फोन गर्नु?